हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। आज म कुरा गर्नेछु आइसिसी मेन्स टी–20 वर्ल्ड कपको इतिहास र त्यसमा नेपालको सहभागिताबारे। सुरु गरौँ आजको यो एपिसोड। हेर्दा हेर्दै आइसिसी मेन्सको टी–20 वर्ल्ड कप पनि हाम्रो सामुन्ने आइसकेको छ। आज 5 तारिक हुँदैछ। अबको 2 दिनपछि भनेको फेब्रुअरी 7 देखि चाहिँ वर्ल्ड कप सुरु हुँदैछ, पुरुषतर्फको टी–20 वर्ल्ड कप। विश्व खेलकुद जगतमा जति पुरानो इतिहास यो क्रिकेटको छ, त्यति नै इतिहास भने यो टी–20 वर्ल्ड कपको छैन। टी–20 वर्ल्ड कपको इतिहास हेर्ने हो भनेदेखि हामीले 19 वर्ष अघि गए मात्र पुग्छ, त्यति लामो इतिहास छैन। जम्मा 19 वर्षको इतिहास रहेको टी–20 वर्ल्ड कप चाहिँ 2007मा साउथ अफ्रिकामा पहिलोपटक आइसिसीले आयोजना गरेको थियो। त्यो वर्ल्ड कपभन्दा अघि चाहिँ क्रिकेटलाई हेर्ने र खेल्ने तरिका नै फरक थियो। ओडिआई र टेस्ट जस्तो लामो फर्म्याटमा खेल्दै र हेर्दै आइरहेको वर्ल्ड कप अचानक टी–20को त्यो छोटो फर्म्याटमा झारिसक्दाखेरि चाहिँ क्रिकेटको परिभाषा नै फेरिदिएको छ। एक त क्रिकेटको रिजल्ट आउनको लागि पनि 1-2 दिनसम्म कुरिरहनु पर्ने त्यो बाध्यता र क्षणभरमा नै त्यसको रिजल्ट प्राप्त हुने हुँदा पनि यो चाहिँ एकदम लोकप्रिय हुँदै गएको छ। पहिलो संस्करणको दुई फाइनलिस्ट इन्डिया र पाकिस्तान बीच भएको त्यो भिडन्तले पनि टी–20 विश्वकपको पहिलो संस्करणमा नै विश्वकपलाई सफलतातिर पुग्नको लागि एउटा ठुलो भूमिका खेलेको जस्तो मलाई लाग्छ। किनभनेदेखि इन्डिया र पाकिस्तानको जुन भूराजनीतिक टकराव छ त्यसको असर चाहिँ यो क्रिकेटमा पनि परेको हामीले प्रष्ट देखिरहेका छौँ। दुई राष्ट्रको जुन राजनीतिक गतिविधि छ त्यो सँगसँगै क्रिकेटमा पनि एकअर्काको प्रतिस्पर्धीको रूपमा फाइनलमा पुगिरहेको त्यो सिचुएसनले पनि विश्वकपको पहिलो संस्करण नै सोचेभन्दा निकै सफलतापूर्वक सम्पन्न भएको थियो, जसको कारण यसले अहिलेसम्म पनि निरन्तरता पाइरहेको छ। क्रिकेटको क्रेज भारत र पाकिस्तानमा कतिको छ त्यो हामी सबैले देखिरहेकै छौँ। त्यसमा पनि यिनीहरूको जहिलेदेखि यी दुईटा राष्ट्रहरू एकअर्कासँग छुटिए त्यसदेखि नै उनीहरूको चलिरहेको त्यो जियोपोलिटिकल र यसमा थप क्रिकेट पनि जोडिसकेपछि चाहिँ एउटा यसलाई आफ्नो खेल मात्रै भन्दा पनि दुई देशको प्रतिष्ठाको विषय बनाइँदा झन् यसले अर्को एउटा हाइप क्रिएट गरेको थियो। इन्डियाले त्यो गेम पाकिस्तानसँग जम्मा 6 रनले मात्रै जितेको थियो। यति क्लोजमा गएर इन्डियाले पाकिस्तानलाई हराइसकेपछि तपाईँहरू हामी सबैलाई थाहा भएकै छ इन्डियाले आफ्नो मार्केटिङ कसरी गर्छ भनेर। त्यसरी 6 रनको झिनो मतान्तरले पाकिस्तानलाई हराइसकेपछि इन्डियाले त्यो विश्वकपलाई निकै ठुलो उपलब्धिका साथ नै हेरेको थियो र त्यो इन्डिया सँगसँगै इन्डिया लगायतका अन्य जसले जुन देशमा क्रिकेट अति हेरिन्छ, अति मन पराइन्छ, त्यसमा एउटा छुट्टै माहौल सिर्जना गरेको थियो। त्यसले पनि पहिलो यो विश्वकपलाई सफल बनाउनको लागि एउटा भूमिका खेलेको जस्तो लाग्छ। त्यसैले यो पुरुषतर्फको टी–20को वर्ल्ड कप जुन छ त्यो अहिलेसम्मको यसो सफलता हात पार्नको लागि चाहिँ त्यो पहिलो संस्करणमा दुई फाइनलिस्ट जहाँ पुग्यो त्यस पनि एउटा मुख्य भूमिका हो। त्यसैले अहिले जुन टी–20 वर्ल्ड कपको यो हाइप छ त्यसलाई यो ठाउँमा ल्याउनको लागि चाहिँ पहिलो सिजनमा भएका दुई फाइनलिस्ट इन्डिया र पाकिस्तानको पनि निकै भूमिका रहेको छ। त्यही भएर अहिले यो 10औँ संस्करणसम्म निकै सफलतापूर्वक आइपुगेको छ। त्यसै गरी त्यसको 2 वर्षपछि सन् 2009मा इङ्ल्यान्डमा दोस्रो सिजन भएको थियो, जसको विजेता भने फर्स्ट सिजनमा फाइनलिस्ट भएर उपविजेतामा सीमित रहेको पाकिस्तान बन्यो। पाकिस्तानले श्रीलङ्कालाई 8 विकेटको फराकिलो मतान्तरले त्यो अघिल्लो संस्करणमा जम्मा 6 रनले पराजित भएको बदला स्वरूप त्यसले 8 विकेटले विजयी प्राप्त गर्दै सेकेन्ड सिजनमा नै उपाधि उचाल्न सफल भयो। अब यसमा पनि हेर्नुहोस् है, जियोपोलिटिकल दुईजना बिचको घमासान भई टकराव भइरहने अवस्थामा यो टी–20 वर्ल्ड कपमा पनि लगातार पहिलो र दोस्रो सिजनमा भारत त्यसपछि पाकिस्तानले त्यो उपाधि उचाल्दाखेरि यो टी–20 विश्वकपमा कतिको हाइप बढेको थियो होला भनेर हामी त्यसै अनुमान गर्न सक्छौँ। दुई राष्ट्रमा यति धेरै क्रिकेटप्रति क्रेज र लगाव छ, त्यसमा पनि उनीहरूको राजनीतिक गतिविधि मिसाउँदाखेरि र त्यसमा थप सहयोग गर्ने तरिकाले वर्ल्ड कपको उपाधि एकपछि अर्को राष्ट्रले उचालिरहँदाखेरि यो विश्वकपको हाइप कतिसम्म बढेको थियो त। दुई संस्करण लगातार दुई दुई वर्षको ग्यापमा हुँदै आइरहेको भए पनि तेस्रो संस्करण भने त्यसको एक वर्षपछि नै भएको थियो, अर्थात् 2010मा वेस्ट इन्डिजमा टी–20 वर्ल्ड कपको तेस्रो संस्करण सम्पन्न भएको थियो। दोस्रो संस्करणसम्म भारत र पाकिस्तान अथवा साउथ एसियाकै कन्ट्रीले जितिरहँदाखेरि तेस्रो संस्करण भने युरोपियन कन्ट्री इङ्ल्यान्डले जितेको थियो। इङ्ल्यान्ड जसले विश्व जगतमा क्रिकेटलाई परिचित गरायो त्यसले नै अर्को क्रिकेटको जाइन्ट बनेर उदाइरहेको अस्ट्रेलियनलाई 7 विकेटले हराएर पहिलो पटक टी–20 वर्ल्ड कपको त्यो उपाधि चाहिँ युरोपियन कन्ट्रीले आफ्नो पक्षमा पारेको थियो। तेस्रो संस्करणपछि सन् 2012मा भएको टी–20 वर्ल्ड कपको उपाधि वेस्ट इन्डिजले जित्यो। वेस्ट इन्डिज जो आफूलाई पावर हिटरको रूपमा विश्व क्रिकेट जगतमा आफूलाई परिचित गराइरहेको थियो, उसले आयोजक राष्ट्र श्रीलङ्कालाई नै 36 रनले पराजित गर्दै पहिलो पटक टी–20 वर्ल्ड कपको उपाधि उचालेको थियो। त्यसपछि आउँछ हामी नेपालीहरूलाई क्रिकेट हेर्न अति नै उत्साहित गरेको विश्वकप सन् 2014को, जुन बङ्गलादेशमा भएको थियो। 2014मा नेपालले पहिलो पटक टी–20 वर्ल्ड कपमा आफूलाई स्थापित गरिरहँदा त्यसपछि नेपालमा क्रिकेटको माहौल यसरी आयो कि त्यसले अहिलेसम्म पनि निरन्तरता पाइरहेको छ। 2014को वर्ल्ड कपमा नेपाल सहभागिता भएको कारण त्यो नेपालीहरूको लागि निकै क्लोज त छँदैछ, साथसाथै त्यो वर्ल्ड कपले अर्को नयाँ राष्ट्रलाई विश्वकपको च्याम्पियन बनाएको थियो। दुई पटक फाइनल पुगेर उपविजेतामा सीमित रहेको श्रीलङ्काले यसपटक भने उपाधि उचाल्न सफल रह्यो। यसरी लगातार 5 संस्करणसम्म टी–20 वर्ल्ड कप आइरहँदाखेरि त्यो 5वटा संस्करणमा प्रत्येक संस्करणमा चाहिँ नयाँ नयाँ राष्ट्रले उपाधि उचालेको थियो। यसको अर्थ टी–20 वर्ल्ड कपमा चाहिँ नयाँ नयाँ राष्ट्रहरूले आफूलाई शक्ति राष्ट्रको रूपमा उदय गराइरहेको थियो र जुन टी–20 वर्ल्ड कप हेर्नेहरूका लागि पनि निकै आकर्षण र लोकप्रिय बनेको थियो। 2016को त्यो वर्ल्ड कप पनि हामी सबैको लागि स्मरणीय नै छ, किनभनेदेखि इङ्ल्यान्डले जुन तरिकाबाट त्यो फाइनल गुमाएको थियो त्यो कसैले पनि बिर्सन सक्दैन। वेस्ट इन्डिज र इङ्ल्यान्ड बिच भएको त्यो फाइनल प्रतियोगितामा अन्तिम स्पेल अथवा 19 ओभर फाल्न आएको बेन स्टोकले जसरी कार्लोस ब्राथवेटले लगातार 6 छक्का हानेर हारिसकेको गेम वेस्ट इन्डिजलाई उपाधि उचाल्नको लागि मद्दत गर्यो, त्यो कसैले पनि बिर्सन सक्दैन। त्यसपछिको भारतमा हुनुपर्ने वर्ल्ड कप चाहिँ कोभिडका कारण सन् 2021मा ओमन र युएईमा भएको थियो, जसको विजेता पहिलो पटक अस्ट्रेलिया बनेको थियो। अस्ट्रेलिया जो विश्व क्रिकेटमा एउटा शक्तिशाली पावर हाउसका रूपमा हामी हेर्ने गर्छौँ, उसले आइसिसीका अन्य ट्रफीहरू उचाले तापनि विश्वकपको टी–20को उपाधि भने अहिलेसम्म त्यतिखेरसम्म सन् 2021सम्म उचालेको थिएन। तर अस्ट्रेलियाले 2021मा भएको त्यो वर्ल्ड कपमा न्युजिल्यान्डलाई 8 विकेटले हराउँदै पहिलो पटक टी–20को उपाधि पनि उचालेको थियो। त्यसको एक वर्षपछि सन् 2022मा अस्ट्रेलियाले आयोजना गरेको टी–20 वर्ल्ड कपको उपाधि इङ्ल्यान्डले आफ्नो पक्षमा पार्न सफल बन्यो। पाकिस्तानलाई 5 विकेटले हराउँदै समग्रमा इङ्ल्यान्डले टी–20 वर्ल्ड कपमा दोस्रो पटक उपाधि उचालेको थियो। सन् 2024सम्म आइपुग्दा अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा टी–20 वर्ल्ड कपको आयोजना गरेको थियो, जसमा नेपालले पनि सहभागिता जनाएको थियो। 2014मा पहिलोपटक टी–20 वर्ल्ड कपमा आफूलाई समावेश गरेको नेपालले त्यसको 10 वर्षपछि दोस्रो पटक टी–20 वर्ल्ड कप खेलेको थियो। यो संस्करणमा पहिलोपटकै च्याम्पियन बनेको इन्डियाले साउथ अफ्रिकालाई 7 रनले पराजित गर्दै दोस्रो पटक उपाधि आफ्नो नाममा पारेको थियो। अब 2026मा इन्डिया र श्रीलङ्कामा संयुक्त रूपमा 10औँ संस्करणको टी–20 वर्ल्ड कपको आयोजना हुँदैछ, जसमा नेपाल पनि सहभागिता रहेको छ। 2014मा पहिलो पटक खेलिसकेपछि त्यसको 10 वर्षपछि दोस्रो पटक वर्ल्ड कप खेलेको नेपालले 26मा भने लगातार वर्ल्ड कपमा आफ्नो स्थान सुरक्षित बनाएको हो। नेपाल रहेको ग्रुपमा दुई दुई पटक विश्व विजेता भइसकेको इङ्ल्यान्ड र वेस्ट इन्डिजसँगै स्कटल्यान्ड र इटली पनि रहेको छ। यसपटक नेपालको वर्ल्ड कपमा चाहिँ सहभागिताको लागि मात्रै हुनु हुँदैन, किनभनेदेखि नेपालले यसअघि वर्ल्ड कप खेलिसकेका छ, त्यसमा अनुभवहरू बटुलिसकेका छन्। अब नेपाल चाहिँ एउटा डार्क हर्सको रूपमा भए तापनि नेपालले सुपर 8को लागि आफूलाई दावेदारी प्रस्तुत गर्नुपर्छ। हुन त यो अलिक कठिन नै जस्तो देखिन्छ, तर असम्भव नै भने छैन। सुपर 8 यो प्रतियोगिताको लागि मात्रै होइन, 2028मा हुने वर्ल्ड कपको लागि पनि आफ्नो स्थान सुरक्षित गर्नको लागि एउटा बलियो आधार हुनेछ। नेपालले यसपटकको वर्ल्ड कपको यात्रा इङ्ल्यान्डसँग जुन फेब्रुअरी 8मा हुँदैछ त्यसबाट सुरु गर्नेछ। दोस्रो खेल नेपालले इटलीसँग खेल्नेछ भने तेस्रो गेम वेस्ट इन्डिजसँग छ र समूह चरणको अन्तिम गेम स्कटल्यान्डसँग खेल्नेछ। यसरी नेपाल सहज तरिकाले सुपर 8मा पर्ने हो भनेदेखि 3वटा गेम चाहिँ जित्नै पर्नेछ।
नेपालले खेल्ने चारवटै गेम मुम्बईस्थित वाङखडे स्टेडियममा हुनेछ। नेपाललाई यसपटकको वर्ल्ड कपमा सहभागिता मात्रै नरहेर सुपर 8मा पर्दै नयाँ इतिहास रच्ने एउटा अवसर पनि रहेको छ र हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। तपाईँहरूलाई के लाग्छ, यसपटक नेपालको वर्ल्ड कपको सहभागितामा नै सीमित हुन्छ वा नेपालले त्यसबाट केही अघि बढेर आफूलाई सुपर 8मा राख्न सक्षम हुन्छ? तपाईँको प्रतिक्रिया के छ त्यो जनाउनुहोला। हस् त आजलाई यति नै। योहो टेलिभिजन हेर्दै गर्नुहोला। खेल र खेलाडीको जय होस्।